माथि पोस्टमा पुग्ने।
तपाईँ नगइदिए हुन्थ्यो, काठमाडौँ महानगरपालिका नै चलाइदिए हुन्थ्यो भन्ने भान छ कि छैन अहिले?
चलाइदिए त हुन्छ, अझ 2 वर्ष थप चलाइदिए त हुन्थ्यो, राम्रै हुने थियो, सुगन्ध हुने थियो।
तर राष्ट्रिय राजनीतिले पनि केही गर्नु होला, प्रधानमन्त्री बन्ने भन्नुहुन्छ, लोभ बढ्या हो कि साँच्चीकै उहाँ
अब उहाँले प्रगति गर्नुभएको कारणले गर्दाखेरि काठमाडौँवासीहरूले उहाँ अब माथिल्लो पोस्टमा पुग्ने प्रधानमन्त्री भयो भने अझै राम्रो होला कि भन्ने इच्छा छ।
इच्छा छ?
त्यो त उहाँ प्रधानमन्त्री नै बन्नुहोस् ठुलो इच्छा छ नि,
मेयर त बनाउनु भयो, राम्रो काम पनि गर्नुभयो, नगर्नु भयो त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोला। अब प्रधानमन्त्री फेरि बन्दै हुनुहुन्छ, जनताहरू के सोचिरहेछन्? प्रधानमन्त्री बन्ने रे, बनाउला जनताले, नेपाली जनताले। काठमाडौँको भोट पाएको जति सजिलो छैन होला नि त देशभरिको भोट पाउन त। दिदी के लाग्छ, बालेन प्रधानमन्त्री बन्लान्?
बन्नुपर्छ जस्तो लाग्छ मलाई त। जसले राम्रो काम गर्यो उही प्रधानमन्त्री बन्ने त हो।
अहिलेको समयमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउबा सुन्दा मजा आउँछ कि प्रधानमन्त्री बालेन्द्र शाह सुन्दा चाहिँ मजा आउँदो रहेछ?
पहिलाका मन्त्रीहरूको त नामै सुन्न मन लाग्दैन अहिले त मलाई।
प्रधानमन्त्री भनेको बालेन शाहै आउनु पर्यो भन्ने हो।
त्यस्तै लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ
जस्तो लागिरहेको
प्रधानमन्त्रीमा चाहिँ?
हजुर, लागिरहेछ।
रोड पनि झनाले पहिला भिड थियो, अहिले कस्तो आनन्द लाग्ने, पार्किङहरू अगाडि अगाडि छैन, धेरै राम्रो छ, धेरै नै राम्रो गरेको हो। तर त्यस्तै गरेर गयो भने धेरै नै खुसी लाग्छ। त्यसैले अब खोइ
अब त धेरै जनताहरूले प्रधानमन्त्रीको रूपमा पनि हेर्न चाहेका छन् बालेन शाहलाई।
हुन्छ, साह्रै मनपर्छ।
उपयुक्त हुन् र?
ऊ भर प्रधानमन्त्री भयो भने भर राम्रो गर्छ, यहाँ धेरै राम्रो हुन्छ। अरू मान्छे त खोइ थाहा पाएन, तर बालेनले त राम्रै गरेको हो, राम्रै देखिरहेको छु अहिलेसम्म।
हस्, धन्यवाद, धन्यवाद।